अमूल्य समय मलाई मिलाइदिनु भयो। र जति पनि हाम्रो यस जुममा हुनुहुन्छ, हाम्रो एक्जिक्युटिभ त्रिपल डायमन्ड, हाम्रो अपलाइन रामकृष्ण सर, हाम्रो ग्रेट लिडर दीर्घलाल सर र यहाँ धेरै चाहिँ डायमन्ड मेम्बर हुनुहुन्छ, जस्तै मङ्गली म्याम हुनुहुन्छ, सेयरिङ गरिसक्नु भएको छ होइन। र यहाँ अनिता म्यामले पनि भर्खरै सेयरिङ गरेर जानुभयो। र नेपालबाट कमला श्रेष्ठजी हुनुहुन्छ, स्टार डायमन्ड होइन, स्टार रुबी सोमाया म्याडम र यहाँ जति पनि हुनुहुन्छ, मैले सबैको नाम लिन नसकुला, त्यसमा मलाई चाहिँ माफ गर्नुहोला। म आज जुन विषय मलाई सरले दिनुभएको छ, म त्यही विषयमा टेकेर मेरो 10-15 मिनटको समय सकभर यहाँहरूलाई चाहिँ फलदायक होस् भन्ने चाहिँ म चाहन्छु। डिएक्सनको यात्रामा स्पेसल्ली हुन त म मेरै हेल्थ बिग्रेर म डिएक्सनमा आएको हो, तर मेरो हेल्थ त्यतिसम्म पनि बिग्रेको थिएन जुन चाहिँ बिग्रिने अवस्थामा थियो, जसको कारणले गर्दा मैले डिएक्सन पाएँ। र स्पेसल्ली डिएक्सनको प्रडक्टको विषयमा बोल्दाखेरि मसँग एकजना आमा हुनुहुन्छ कि पूर्वमा हाम्रो मोनिका म्याडमको मम्मी हुनुहुन्छ। लगभग उहाँको उमेर भनेको 70 वर्षभन्दा माथि हुनुहुन्छ, 70 वर्षभन्दा माथि। उहाँलाई थर्ड स्टेपको क्यान्सर, यानि कि थर्ड स्टेप पार गरेर तपाईँको चाहिँ फोर्थ स्टेपको चाहिँ तपाईँको चाहिँ क्यान्सर भइसकेको र उहाँले किमो चलाउँदै गर्दाको चाहिँ अवस्थामा मलाई सम्झिनु भयो, सर यस्तो यस्तो अवस्था छ मम्मीको, के खुवाउने हो भन्नुभयो। अब खुवाउन त म्याम डिएक्सन प्रडक्टै खुवाउने हो, अहिले कस्तो अवस्था छ मम्मीको होइन, किनकि धेरै लास्ट अवस्था छ, खुवाउन अवस्था छैन, अथवा त्यहाँ चाहिँ तपाईँ चाहिँ खुवाउन मिल्ने नमिल्ने के कस्तो अवस्था छ भन्दाखेरि हामी खुवाउन मिल्छ, मम्मीले पनि खान चाहनु भएको छ भनिसकेपछि मैले निर्णय गरेँ उहाँलाई प्रडक्ट दिनको लागि। र उहाँ मम्मीमा यस्तो एउटा चाहिँ तपाईँको चाहिँ उत्सुकता थियो कि म कुनै पनि हालतमा मैले चाहिँ किमो चढाउँदिनँ होइन, किमोले चाहिँ मेरो शरीरलाई चाहिँ बिगार्छ र यो किमो भनेको यति डेन्जर हो, यो किमोले चाहिँ अरूलाई पनि बिगारेको मैले देखेको छु, यो भन्दा त मैले चाहिँ डिएक्सनकै प्रडक्ट खान्छु, बरु चाहिँ डिएक्सनकै प्रडक्ट चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ मर्न परेछ भने मर्छु भन्ने किसिमको चाहिँ उहाँले चाहिँ त्यो कुरा राख्नुभएछ। त्यसपछि उहाँलाई मैले सल्लाह दिइसकेपछि उहाँलाई तपाईँले के खान चाहनुहुन्छ भन्दाखेरि उहाँले त्यो एउटा माइकोभिटा भन्ने हुन्छ जुन चाहिँ मलेसियामा पाइन्छ, मलाई त्यो उपलब्ध गराइदिनु पर्यो भनेर भन्नुभयो। त्यो माइकोभिटा उहाँले त्यति एजको मान्छेले पनि क्यालकुलेट गरिसक्नु भएको रहेछ कि जुन मलाई चाहिँ दुईचोटि किमोथेरापी गर्ने पैसाले मलाई एउटा माइकोभिटा आउँछ भन्ने चाहिँ उहाँले त्यो सोचिसक्नु भएको छ आफै। त्यति चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ आफ्नो विचार चाहिँ तपाईँको चाहिँ केलाउनु भएको रहेछ। अनि उहाँले माइकोभिटा चाहिँ अर्डर गरिसकेपछि मैले उहाँलाई चाहिँ माइकोभिटाको व्यवस्था गरेँ। त्यो माइकोभिटा उहाँले चाहिँ जब उहाँको चाहिँ किमोथेरापी चल्दै थियो काठमाडौँको चाहिँ हस्पिटलमा, लगत्तै त्यहाँनिरबाट उहाँ चाहिँ माइकोभिटा चाहिँ सेवन गर्नुभयो। त्यतिखेर उहाँको एज भनेको लगभग लगभग 28देखि 29 किलो थियो। मैले त्यो भिडियोमा पनि सेयर गरेको छु, मेरो फेसबुक भिडियोमा पनि हजुरले हेर्न सक्नुहुन्छ। 28देखि 29 किलोको आमा अहिले लगभग लगभग तपाईँको चाहिँ राम्रो भएर तपाईँको चाहिँ 60 केजी एबभ भइसक्नु भएको छ। त्यो शरीरको तौल मात्र बढेको होइन कि उहाँमा त्यो इनर्जी भनेको त्यस्तै किसिमको चाहिँ तपाईँको चाहिँ भइसकेको छ, जुन अहिले घरमा तपाईँको चाहिँ बच्चाको कामदेखि लिएर घरको काम, इभन कि म यहाँबाट चाहिँ तपाईँको चाहिँ यो पश्चिमबाट पूर्व जाँदाखेरि सोमामाया म्याडमलाई पनि थाहा छ, त्यतिखेर उहाँ युएसदेखि आउनुभएको थियो, हामी 2 दिन त्यहाँ बसेका थियौँ। बिहानको 5 बजे उठेर उहाँले हामीलाई चाहिँ कफी पिलाउनुहुन्थ्यो, त्यति इनर्जेटिक। हेर्नुहोस्, अरुण सरलाई मलाई बिहानको 5 बजे उठेर हाम्रो चाहिँ बेडमा चाहिँ कफी ल्याएर दिनुहुन्थ्यो त्यो आमाले। त्यो त्यस्तो राम्रो एउटा चाहिँ रिजल्ट चाहिँ तपाईँको चाहिँ माइकोभिटाबाट चाहिँ उहाँले चाहिँ पाउनु भएको छ। यो सबैभन्दा ठुलो रिजल्ट र सबैभन्दा ठुलो मेरो डिएक्सनमा जित भन्नेकै मेरो चाहिँ यो हो। हेर्नुहोस्, मैले पाएको चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ सक्सेस भनौँ, कर्म भनौँ, होइन, यसलाई चाहिँ ब्लेसिङ भनौँ, जे भने पनि सबैभन्दा ठुलो चाहिँ एउटा चाहिँ प्रमाण यो हो। भनेपछि सामान्य तपाईँको चाहिँ प्रेसर, सुगर, होइन, थाइरोइड, यो सबै कुरा त धेरै व्यक्तिले चाहिँ तपाईँको चाहिँ लाभ पाइसकेका छन्। त यसको मतलब के हो भने यो क्यान्सरसम्मको बिरामी पनि चाहिँ ठिक हुनु भनेको के रहेछ भन्दाखेरि सबभन्दा पहिला चाहिँ हाम्रो शरीर बिग्रिनुको कारण भनेको त्यो सबैभन्दा पहिला कुरो हामीमै समस्या रहेछ। हेर्नुहोस्, जब हामी यो पञ्चतत्त्वले बनेको शरीरलाई प्रकृति रूपमा चाहिँ तपाईँको चाहिँ प्राकृतिक खाना चाहिँ हामीले चाहिँ दिँदैनौँ, होइन, त्यस कारणले गर्दाखेरि हाम्रो शरीर बिग्रिँदो रहेछ। जस्तै पञ्चतत्त्व भनेको आकाश, होइन, आकाश, धरती, गङ्गा, जल अनि अग्नि भन्छ। यो पञ्चतत्त्वले बनेको यो चाहिँ भौतिक शरीरलाई जब हामी चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ पुरा रूपमा डिजाइन गरेर चाहिँ तपाईँको चाहिँ उल्टा पुल्टा चाहिँ खाना दिन्छौँ, तब चाहिँ हाम्रो चाहिँ के हुन्छ, हाम्रो यो पञ्चतत्त्वले बनेको शरीर बिग्रिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो हाम्रो शरीरमा भयङ्कर चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ समस्या आउने। सबैभन्दा ठुलो एउटा चाहिँ हाम्रो चाहिँ डिएक्सन कम्पनीको प्रडक्ट भनेको सबै प्रडक्ट भनेको चाहिँ प्रकृतिबाट चाहिँ बनेको प्रडक्ट हो। यानि कि डिएक्सन कम्पनीमा चाहिँ यस्तो एउटा चाहिँ टेक्नोलोजी छ कि जुन प्रकृतिले दिएको चाहिँ तपाईँको चाहिँ जडीबुटीलाई चाहिँ जस्ताको तस्तै फर्ममा एउटा नेचुरल फर्ममा चाहिँ तपाईँ हामीसँग चाहिँ पुर्याउन सक्ने त्यस्तो किसिमको एउटा चाहिँ सेक्रेट टेक्नोलोजी छ। त्यो टेक्नोलोजीबाट बनाएको चाहिँ प्रडक्टले हाम्रो शरीरमा चाहिँ काम गर्दो रहेछ। र हाम्रो शरीरमा भनेको चाहिँ कस्तो छ भने सबैभन्दा चाहिँ मेन भनेको चाहिँ हाम्रो शरीर एकदमै स्वस्थ हुनु। लाइन गयो, लाइन गइसकेपछि म डाटा बताइरहेको छु। सो म कहाँनिर पुगिरहेको थिएँ भने हाम्रो शरीरलाई सबैभन्दा मेन भनेको चाहिँ एउटा ब्यालेन्स चाहिन्छ भन्दै थिएँ। जो ब्यालेन्स, यो ब्यालेन्स शरीरको एउटा ब्यालेन्स मिलाउनको लागि हाम्रो शरीरमा जुन चाहिँ 5 भाइटल अर्गन छन् र ती 5 भाइटल अर्गन मध्ये अर्को एउटा चाहिँ तपाईँको चाहिँ केही तत्त्वहरू छन्, केही फिल्टरहरू छन्, त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रतिरोधात्मक क्षमता भन्छ। जस्तै प्रतिरोधात्मक क्षमतालाई चाहिँ अलिकति चाहिँ केही चिन्ने बुझ्ने हो भने त्यसलाई के भन्छ भने व्हाइट ब्लड सेल्स भन्छ, तपाईँको चाहिँ बोन म्यारो भन्छ, होइन, अनि पिलिए भन्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता। यो प्रतिरोधात्मक क्षमता र 5 भाइटल अर्गन जस्तै brain, heart, lungs, kidney, liver, यो चाहिँ 5 भाइटल अर्गन र तपाईँ हाम्रो चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रतिरोधात्मक क्षमता भनेको एक अर्काको चाहिँ पूरक हो। जब चाहिँ तपाईँ हाम्रो चाहिँ प्रतिरोधात्मक क्षमता बलियो हुन्छ र त्यो बलियो भइसकेपछि हाम्रो 5 भाइटल अर्गनलाई चाहिँ तपाईँको चाहिँ प्रोटेक्ट गर्छ, सेभ गर्छ अथवा बलियो बनाउँछ अथवा पोषणको मात्रा चाहिँ भरपुर रूपमा दिन्छ। र जब चाहिँ तपाईँको चाहिँ हाम्रो 5 भाइटल अर्गन चाहिँ तपाईँको चाहिँ एक्टिभ हुन्छ, पोषणको तत्त्व पाउँछ र त्यसले फेरि चाहिँ हाम्रो चाहिँ के गर्छ, हाम्रो चाहिँ इम्युनिटी पावरलाई फेरि प्रोटेक्सन गर्छ। एक अर्कामा चाहिँ पूरक छ। यो दुई चिज भएर हाम्रो शरीर चाहिँ ब्यालेन्स हुने हो। सो हाम्रो यो ब्यालेन्स बनाउनको लागि डिएक्सन कम्पनीको प्रडक्टलाई मैले यो पछिल्लो चाहिँ तपाईँको चाहिँ लामो समयदेखि एकदमै रिसर्च गरेर हेरेको छु। कहिले गुगलमा रिसर्च गर्छु, कहिले एआईमा रिसर्च गर्छु, कहिले चाहिँ तपाईँको चाहिँ हेल्थ टिप्सको बुकहरू पढ्छु। डिएक्सनको जति पनि चाहिँ प्रडक्ट छन् हाम्रो शरीरलाई चाहिँ ब्यालेन्स राख्नको लागि संसारकै सबैभन्दा नम्बर 1 प्रडक्ट रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज हरेक व्यक्तिको तपाईँको चाहिँ प्रेसर राम्रो भइरहेको छ, सुगर राम्रो भइरहेको छ, होइन, थाइरोइड राम्रो भइरहेको छ, क्यान्सर राम्रो भइरहेको छ। कारण के हो त भन्दाखेरि यो औषधि नभएको कारणले पनि, यो चाहिँ कुनै पनि एउटा चाहिँ औषधि नभएको कारणले पनि हाम्रो शरीरमा त्यो प्रकृतिको चाहिँ खाना चाहिँ हाम्रो डिएक्सन कम्पनीले अहिले चाहिँ हाम्रो माझ के गरिरहेको छ, डे बाई डे चाहिँ आविष्कार गरिरहेको छ। हरेक प्रडक्ट तपाईँको चाहिँ एउटा सामान्य सामान्य प्रडक्टदेखि लिएर तपाईँको चाहिँ हाई तपाईँको चाहिँ क्याटेगोरीको प्रडक्टहरू चाहिँ के गरिरहेको छ, आविष्कार गरिरहेको छ। सो भर्खरै मैले चाहिँ आइता माया म्याडमबाट चाहिँ सुनेको थिएँ, जो तपाईँलाई फाप्छ र तपाईँले युज गर्नुभएको छ भनेर जुन शब्द जो व्यक्तिले चाहिँ युज गर्नुभएको थियो, यो शब्द भनेको यस्तो शब्द हो कि जो त्यसको कुनै एन्सर नै छैन कि त्यस्तो व्यक्ति जसले चाहिँ जे मुखबाट आयो उसले चाहिँ बोलिदियो, हेर्नुहोस् होइन। मतलब उहाँले चाहिँ युज गरेर चाहिँ तपाईँको चाहिँ फापेको होइन कि तपाईँको उहाँले चाहिँ निरन्तर युज गर्नुभयो। उहाँले चाहिँ प्रडक्टको विषयमा बुझ्नुभयो, शरीरको विषयमा बुझ्नुभयो, शरीरको विषयमा बुझेर अलि लामो समयसम्म चाहिँ युज गर्दाखेरि के गर्नुभयो, उहाँले चाहिँ बेनिफिट पाउनुभयो। यही कुरा चाहिँ व्यक्तिले चाहिँ बुझ्दैन, किनकि आजको व्यक्तिले चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ रिजल्ट भनेको चाहिँ तुरुन्त इमिडिएटली चाहिँ तपाईँको चाहिँ खोज्ने भएको कारणले गर्दाखेरि इमिडिएटली सोल्युसन भनेको अहिले यो संसारमा छैन। जो व्यक्तिले इमिडिएटली सोल्युसन खोज्छ ऊ व्यक्ति इमिडिएटली यो चाहिँ धरतीबाट पनि बिदा लिने त्यस्तो किसिमको चाहिँ अवस्था आइसकेको छ। आज मात्र मैले चाहिँ एकजना तपाईँको एकदमै यङ व्यक्ति, लगभग मैले उहाँको उमेर अन्दाजा हेर्दाखेरि तपाईँको 35देखि 40को बिचमा, जब म चाहिँ तपाईँको भैरवादेखि चाहिँ तपाईँको चाहिँ बुटोल आउँदै गर्दाको अवस्थामा बिच बाटोमा चाहिँ तपाईँको हार्ट एट्याक भएर टल्नु भएको थियो। तबसम्म उहाँको आफन्तहरू कोही आउनु भएको थिएन। तबसम्म त्यहाँको चाहिँ प्रहरीले थाहा पाएर तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ त्यो एउटा तिनीहरूले त्यो घटना घटिसकेपछि एक किसिमको चाहिँ तपाईँको चाहिँ बन्डिङ गरेर राख्छ, त्यस्तो गरेर राखेको थियो। हामी बाहिरबाट हेरेका थियौँ। भनेपछि मान्छे अहिले हिँड्दा हिँड्दै पनि ढलिरहेको छ। कारण के भन्दाखेरि अहिलेको सबैभन्दा सबैभन्दा लापरवाही जीवनशैली नै हो। सो यो जीवनशैली सुधार्नको लागि र चाहिँ आफ्नो एउटा चाहिँ लाइफस्टाइल सुधार्नको लागि डिएक्सन जस्तो एउटा चाहिँ बेस्ट इन्डस्ट्री मैले कहीँ पनि खोजेर पाइनँ अथवा मेरो लाइफमा अहिलेसम्म आएको छैन। त्यस कारणले गर्दाखेरि 2011देखि जुन एउटा डिएक्सन इन्डस्ट्री मलाई जसले दिनुभयो मेरो अपलाइन अरुण सरले, र उहाँले त मलाई चाहिँ यो सिस्टम दिनुभयो, तर यसमा सहयोग भनेको डिएक्सनका सम्पूर्ण लिडरहरूको चाहिँ सपोर्ट छ। जस्तै दीर्घ सर हुनुहुन्छ, रामकृष्ण सर हुनुहुन्छ, पूर्व सर हुनुहुन्छ होइन, धेरैभन्दा धेरै। जस्तै आज चाहिँ जति चाहिँ व्यक्तिहरूले चाहिँ टेस्टमनीको विषयमा चाहिँ सेयरिङ गर्नुभएको छ, एकदम रियल चाहिँ तपाईँको चाहिँ टेस्टमनी चाहिँ तपाईँको चाहिँ सेयर गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठ भन्छन्। त्यस्तै चाहिँ जो व्यक्तिको कर्ममा लेखेको छ यो प्रडक्ट युज गरेर जीवनको हरेक आनन्दलाई चाहिँ लिने जो व्यक्तिको कर्ममा छ ऊ व्यक्तिले आफ्नो भौतिक शरीरलाई मजाले चाहिँ बनाउन सक्छ डिएक्सनको प्रडक्टले। त्यस कारणले गर्दाखेरि डिएक्सनको प्रडक्ट भनेको मिराकल प्रडक्ट हो। एक सामान्य सामान्यदेखि लिएर एउटा क्यान्सर भएको, जो चाहिँ क्यान्सर भइसकेपछि मान्छेले जीवनको आस मार्छ होइन, त्यो आमा अझै पनि जीवित हुनुहुन्छ, अझै पनि प्रडक्ट खाँदै हुनुहुन्छ, अझै पनि ह्याप्पी हुनुहुन्छ। हजुरले चाहिँ चिनेको व्यक्तिले कल गरेर पनि कुरा गर्न सक्नुहुन्छ। त्यस्तोसम्म मैले चाहिँ रिजल्ट यो प्रडक्टबाट पाएको छु। So I am so happy and I always love product. I never give up. मलाई दिनुभयो र सम्पूर्ण लिडरलाई पनि सम्मान गर्दै म बिदा हुन चाहन्छु। Thank you so much sir, thank you so much.
हस् सर, thank you, धेरै धेरै धन्यवाद सर। हजुरले माइकोभिटाको बारेमा एउटा राम्रो टेस्टिमोनी दिनुभयो र उहाँले अझ धेरै कुरा सेयर गर्न चाहिरहनु भएको थियो, तर उहाँको टेक्निकली अलिकति प्रब्लम भएकोले गर्दाखेरि उहाँलाई नै डिस्टर्ब भयो। हामीलाई पनि अलिकति सुन्दाखेरि उहाँको भोइसहरू क्र्याक भएर आयो अन्तिम अन्तिममा, तर पनि उहाँले सर्ट एन्ड स्विट एकदम राम्रो सेयर गर्नुभयो। उहाँ एक राम्रो लिडर हुनुहुन्छ। उहाँको स्पिचमा राम्रो पावर छ कि मिठो बोल्नुहुन्छ। जसरी मिठो बोल्नुहुन्छ त्यो मिठो बोले अनुसारले उहाँले प्रगति गर्नुभएको छ। सो एकदमै हजुरलाई धन्यवाद छ सर। र हजुरले बुझ्नुभयो होला, हाम्रो प्रेम सरले थोरै बोल्नुभयो, राम्रो कुरा बोल्नु भएको छ, बुझ्नुभयो होला होइन, डिएक्सन वास्तवमा के रहेछ भन्ने कुरा। जति तपाईँ हामी जुममा जहिले पनि कुनै पनि जुम मिटिङहरूको लिङ्क पाइयो भने, टाइम थाहा पायो भने हामी जोइन गर्छौँ नि। हामी किन डिएक्सनमा जोइन गर्छौँ भन्दाखेरि डिएक्सन राम्रो लागेर हो नि त, मन परेर। डिएक्सनको हरेक चिज राम्रो छ, प्रोडक्ट राम्रो छ, सिस्टम राम्रो छ, एक अर्कालाई सहयोग मिल्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने भावना डिएक्सनमा छ भन्ने कुरा हामीले बुझेकै कारणले गर्दाखेरि डिएक्सन हामीले मन पराएको। वास्तवमा डिएक्सन नै त्यही हो। सो अब म एकजना फेरि स्पिकरलाई म इन्भाइट गर्नेछु र हजुरको समय छ भने हजुरले टाइम दिन सक्नुहुन्छ है त। मैले यहाँ एकजना डायमन्ड देखिरहेको थिएँ, मैले अघि नाम पनि उहाँको पढ्नु जाने, नेपालीले लेखेको छ तर पनि स्टार डायमन्ड पोस्ट थी ग्राङ म्राङ हो कि के लेख्नु भएको छ हजुरले? मलाई चाहिँ पहिलो नयाँ नाम लागेर मैले हजुरलाई इन्भाइट गरेको, किनभने म स्टार डायमन्ड हुनुहुँदो रहेछ। हजुरले परिचयसँगै आजको विषय सायद बुझ्नु भएको छ होला, अघि पनि मैले भनेको छु। विशेष गरेर प्रोडक्टलाई फोकस गरेर कुनै पनि स्वास्थ्यमा समस्या थियो भने त्यसलाई उपचार गरेको उदाहरणहरू छ भने हजुरले सेयर गर्न सक्नुहुन्छ। होइन, त्यो मसँग छैन, मसँग छुट्टै नलेज छ भन्नुहुन्छ भने हजुरले 5-10 मिनटमा सेयर गर्न सक्नुहुन्छ भन्दै मैले हजुरको समय कस्तो के छ परिचयसहित आइदिनु भए हुन्थ्यो भनेर मैले welcome गरेँ सर हजुरलाई।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद हाम्रो फुर्ब सर, अत्यन्तै ग्रेट लिडर सर हुनुहुन्छ। पहिले मैले हजुरसँग हामी फेसबुकमा साथी त छैनौँ होला, तर पनि हजुरलाई मैले हाम्रो चाहिँ प्रमोद तामाङ सरको मिटिङमा चाहिँ हजुरलाई मैले चिनिरहेको छु। मैले त्यहाँबाट हजुरलाई चिन्ने मौका पाएको छु र विशेष गरेर अझ मलाई पनि यो समय दिनुभयो। हाम्रो एउटा रियाद ग्रुप, साउदी अरबको रियाद ग्रुपमा यो लिङ्क कुन साथीले छोड्नु भएछ, अत्यन्तै खुसी लाग्यो। हाम्रो यहाँ प्रेम सर हुनुहुन्छ, मैले चिनेको। हुन त हाम्रो चाहिँ कुराकानी त भए नभए तापनि हाम्रो यहाँ रामकृष्ण आयल सर हुनुहुन्छ, हाम्रो यहाँ मैले देख्दैछु हाम्रो तारा घरती म्याम हुनुहुन्छ, धेरैजना मैले चिनेको छु। हामी फिजिकल्ली भेट नभए तापनि हामी फेसबुकमा चाहिँ साथी छौँ र विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ फुर्ब सर, अत्यन्तै ग्रेट लिडर सरलाई। मलाई पनि हजुरहरूसँग एउटा परिचित हुने एउटा मौका दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। र मेरो नाम पोस्टा थिमराङ राई, नेपालको घर पूर्वी पहाडी जिल्ला भोजपुर, हाल साउदी अरबको राजधानी रियादबाट विगत लामो समयदेखि म साउदी अरबमा छु। भनौँ अब आर्मी पुलिस भए त पेन्सन पाक्ने समय भयो, तर पनि हामी एउटा जुन भनौँ न प्रवासमा छिरिसकेपछि एउटा खानपिन, साथी सङ्गत आनी बानीको कारणले गर्दाखेरि एउटा स्वास्थ्य बिग्रियो। त्यही स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि मैले डिएक्सन पाएँ। तर यो डिएक्सन पाउनु नै सबैभन्दा ठुलो भाग्यमानी भनेर म जहिले पनि भन्न चाहन्छु। किनभने यदि हिजोको दिनमा के अरे मेरो स्वास्थ्य नबिग्रेको थियो भने डिएक्सनले 2007मा मलेसियामा मलाई चिनेको थियो। सबैजनाले सुन्नुहोस् है, मलेसिया पनि म 6 वर्ष बसेर आएको, साउदी अरबको बसाइ 13 वर्ष भयो। डिएक्सनको यात्रा धेरै भएको छैन, अब के भनौँ 9 वर्ष भयो, तर 9 वर्ष भए तापनि डिएक्सनलाई कन्टिन्यू नै गरिरहेको छु। त्यही कन्टिन्यू गर्दै जाँदाखेरि मैले मेरो स्वास्थ्य, सरले भनिसक्नु भएको छ, विषय दिनुभएको छ, स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि म डिएक्सनमा आबद्ध भएको। र मेरो स्वास्थ्यमा के समस्या थियो भन्दाखेरि मेरो धेरै लामो पुरानो युरिक एसिड भएको कारणले गर्दाखेरि मैले धेरै औषधिहरू खाएँ, धेरै हस्पिटलहरू धाएँ। त्यो हस्पिटल धाउँदा पनि नभएको कारणले गर्दाखेरि मलाई मेरो स्पोन्सर उहाँलाई चाहिँ मैले नाम लिनैपर्छ, किनकि पहिला त हाम्रो दातोक डाक्टर लिम्स्युजिनले यति राम्रो प्लेटफर्म बनाइदिनु भयो तपाईँ हामीलाई। त्यस पछाडि भनेको चाहिँ आफ्नो स्पोन्सर एकजना मेरै कम्पनीको भाइ हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ स्टार एजेन्ट हुनुहुन्छ। तर मैले बार बार भन्छु, उहाँले मलाई यो जोइन गरिसकेपछि मसँग कनेक्टमा हुनुहुन्न, डिस्कनेक्ट हुनुहुन्छ। उहाँ सायद यो धरतीमा हुनुहुन्छ या हुनुहुन्न, जे भए तापनि म उहाँलाई सम्झिन चाहन्छु। मणिराज तामाङ हुनुहुन्थ्यो सङ्खुवासभाको, उहाँले जोइन गरिदिनु भयो। जोइन गरिदिएपछि मैले चाहिँ प्रोडक्ट्सहरू खाँदै गएँ। अब हिजोको दिनमा अन्न पानी बन्द, दारू पानी टन गर्ने राईको छोरो, अब सुरुवातमा मोरन्जी जुस र मसरुम पाउडर भेट्टाएपछि मोरन्जी जुस चाहिँ त्यति बेला साउदी अरबमा चाहिँ जुन चिनीवाला सुगरवाला आउँथ्यो, त्यो 2017मा। अनि त्यो चिनीवाला चाहिँ मोरन्जे जुस अब अलिकति यहाँको खजुरबटे खाने मान्छेलाई त गुलियो गुलियो मिठो पनि भयो, धेरै मैले खाइ पनि हालेँ। त्यति बेला अलिक प्रोडक्ट सस्तै पनि थियो। त्यो गर्दाखेरि मैले जुन मोरन्जे जुस अनि मसरुम पाउडर साथमा स्पाइरुलिना खाँदै जाँदाखेरि लगभग लगभग मलाई 23 दिनको दिन अहिले त्यसको चाहिँ जुन प्रतिक्रियाहरू मैले पाएँ, प्रतिक्रिया जुन त्यो मेरो युरिक एसिडको चाहिँ प्रतिक्रिया पाएँ। कसरी भने मैले यसरी जुन धेरै दुखाइहरू, धेरै दुखाइ यसरी चाहिँ मेरो घुँडाहरू चाहिँ यस्तो नखुम्चिने, सबै लगभग लगभग म प्यारालाइज जस्तै भइसकेको थिएँ फुर्बा सर। किनभने यहाँ धेरैजना ग्रेट लिडरहरू हुनुहुन्छ, आफूले पाएको अनुभव डिएक्सनको, त्यही भएको कारणले गर्दाखेरि मेरो यो खुट्टाहरू घुँडाहरू नखुम्चिने भइसकेको थियो। यसरी दुईटा घुँडा चाहिँ पलेटी मारेर चाहिँ बस्नु नसक्ने, एउटा खुम्चाउँदा एउटा तेर्साउनु पर्ने, फेरि त्यो गलिसकेपछि त्यसलाई चाहिँ त्यो तेर्साएकोलाई फेरि खुम्चाएर अर्को तेर्साउनु पर्ने, कि म खाटमा मात्रै बस्नु पर्ने कि चाहिँ कुर्सीमा मात्रै यसरी भुइँमा बस्दाखेरि एउटा खुट्टा दोबारेर एउटा चाहिँ पसार्नु पर्ने। त्यस्तो व्यक्तिलाई डिएक्सनको कम्पनीको प्रोडक्ट्स खाँदै गएपछि 23 दिनको दिन चाहिँ झन् मलाई चाहिँ ड्युटी गर्नुलाई नै साह्रो पर्यो, किनकि त्यो जुन दुखाइहरू चाहिँ अब खुट्टा चाल्नै नसक्ने अवस्था भयो। त्यो गर्दाखेरि चाहिँ मैले जुन के अरे अफलाइन चाहिँ हुनुहुन्छ हाम्रो पुस्ता चामलिङ राई सर, उहाँलाई मैले चाहिँ थोरै अब के अरे कल गरेर सोद्धाखेरि प्रोडक्ट्सले भेट्दैछ सर, कन्टिन्यू गर्नु होला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो गर्दाखेरि मैले झन् प्रोडक्ट्स चाहिँ, किनकि मलाई चाहिँ अघि जुन हाम्रो प्रेम सरले भन्नुभयो जस्तो उहाँ एकजना पूर्वको आमाले चाहिँ माइक्रो भिटा चाहिँ मलाई चाहियो भने जस्तो मलाई चाहिँ जसरी हुन्छ, मलाई त्यो पैसाको मतलब होइन कि मलाई चाहिँ स्वास्थ्य बन्नु पर्यो, त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले प्रोडक्ट्सहरूलाई एकदम बढाएर खाएँ। उहाँ सरले पनि बढाएर खानु भन्नुभयो। मैले लगभग लगभग मसरुम पाउडर चाहिँ मैले दुई बट्टा मसरुम पाउडरले 3 महिना, सरी, 3 बट्टा मसरुम पाउडरले 2 महिना खाएँ। मोरन्जे जुस चाहिँ महिनाको 2 बोतल खाएँ। यहाँ चाहिँ अब साउदी अरबमा चाहिँ दुई किसिमको हुन्छ, 285 ml र 700 ml को मोरन्जी जुस पाइन्छ। 700 ml को चाहिँ मैले चाहिँ महिनामा 2 बट्टा खाँदै जाँदाखेरि लगभग लगभग मेरो 5 वर्ष पुरानो युरिक एसिड र जुन पाइल्स पनि थियो मलाई, त्यसमा माथि चाहिँ मलाई ग्यास्ट्रिक अल्सर सम्म भइसकेको व्यक्तिलाई चाहिँ 5 महिनादेखि चाहिँ मैले लगभग लगभग धेरै चिजहरू बारेकोमा थोरै थोरै खाँदै गएँ र धेरै अब मेरो खुट्टाहरू ठिक भयो। त्यो अब जस्तै कि हल्का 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 चाहिँ यसरी जुन दोबार्दै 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 ल्याउँदै, के अरे दोब्रिँदै दोब्रिँदै आयो, अलिअलि 5 मिनट भए पनि 10 मिनट भए पनि यसरी म खुट्टा खुम्चाएर बस्नु सक्ने स्थिति चाहिँ मलाई 5 महिनाबाट चाहिँ हुँदै हुँदै गर्दै जाँदाखेरि अहिलेसम्म चाहिँ मैले रेगुलर प्रोडक्ट्स खाइरहेको छु। प्रोडक्ट्स खाँदै जाँदाखेरि अहिले म यसरी चाहिँ भनौँ भने 2 घन्टा 3 घन्टा पनि मजाले एउटा पलेटी मारेर जुन प्यारालाइसिस हुनु आँटेको व्यक्तिलाई चाहिँ डिएक्सनको प्रोडक्ट्सले चाहिँ यति राम्रो बनाएको छ भने अब डिएक्सनको प्रोडक्ट्स चाहिँ हामी यहाँ नयाँ छौँ भने पनि तपाईँ हामीले एउटा विश्वास लिएर प्रोडक्ट्स खानुपर्ने हुन्छ। हुनु त अब हाम्रो सरहरूले चाहिँ भन्नुहुन्छ, सेयर गर्नुहुन्छ, तर पनि डिएक्सनको प्रोडक्ट्स खाइसकेपछि चाहे ठुलो लिडर होस्, चाहे सानो भर्खरको चाहिँ 2 महिना 3 महिना प्रोडक्ट्स युज गर्दै गर्ने व्यक्तिले पनि आफूले पाएको अनुभव र सेयर गर्ने तरिका चाहिँ आफ्नो आफ्नो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले पनि यो प्रोडक्ट्स खाएर एउटा नयाँ जीवन नै पाएको छु, नयाँ जीवन नै पाएको छु। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ कसै नयाँ सर मिस मेम्बर हुनुहुन्छ भने सबैभन्दा ठुलो कुरो तपाईँ हामीले विश्वास हो। विश्वासले नै यो संसार अडिएको छ। विश्वास बिना केही पनि हुँदैन। विश्वास गरेर चाहिँ तपाईँहरूले प्रोडक्ट्स खानुभयो भने जसरी पनि हामी ठिक हुने रहेछ। र एउटा के अरे इक्जाम्पल म मेरै श्रीमतीको पनि दिन्छु। मेरो श्रीमतीलाई मैले डिएक्सनमा लागिकन डिएक्सनको प्रोडक्ट्स खाऊ भनेर नेपालमा चाहिँ सिस्टम नहुँदा पनि मलेसियाबाट चाहिँ साथीहरूलाई पिबी नपाउँदा मलेसियामा चाहिँ आफूलाई पिबी हुन्छ भनेर आइडी दिएर मलेसियाबाट प्रोडक्ट्स लिएर खाँदा पनि खुवाउँदा पनि उसलाई चाहिँ न्याक न्याक लाग्यो, म चाहिँ यो खाँदिनँ, यो आरजिजिएलको चाहिँ जुन प्लास्टिकले चाहिँ भित्र गएर मेरो सबै चाहिँ असर गर्छ भनेर खाएन। नखाइसकेपछि अब भन्छन् नि मूर्खको लागि अब केही पनि हुँदैन भने जस्तो उसले नखाएपछि उसको चाहिँ पित्ता फ्याँक्नु पर्यो, स्टोन भरो, अनि त्यहाँबाट चाहिँ उसको जुन त्यो मुटुको चाहिँ एउटा जुन के अरे त्यो धड्कन हुन्छ त्यसमा पनि एउटा चाहिँ पाइप राख्नु पर्यो, स्ट्यान्ड राख्नु पर्यो, दुईटा अपरेसन पर्यो। त्यस पछाडि यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, अब हामीले शर्माउने कुरो पनि भएन। पाठे घरमा पनि उसको चाहिँ पाठे घरमा पनि केही चाहिँ मासु पलेको कारणले गर्दाखेरि पाठे घर पनि अपरेसन गर्नुपर्छ भनेर डक्टरले भनिसकेपछि चाहिँ अब मैले अनाहत्दै भयो, मेरो दुईटा अपरेसन भइसक्यो, तिनवटा अपरेसन म गर्नु सक्दिनँ, अब चाहिँ म प्रोडक्ट्स खान्छु, अब त्यो अपरेसन गर्ने खर्चले बरु म प्रोडक्ट्स नै खान्छु भनेर रेगुलर अहिले 11 महिना भयो प्रोडक्ट्स खाएको, जुन रेसी मसरुम पाउडर, मोरन्जी जुस दिनै भनौँ न एक रेगुलर खाइराखेको छ। त्यो गर्दाखेरि अहिले त्यो पनि अपरेसन गर्नु डक्टरले पर्दैन है भनेर त्यहाँ पनि एउटा हामीले राम्रो मेरो श्रीमतीबाट चाहिँ मैले त्यो एउटा बेनिफिट पाएको छु भने अब हामीले विश्वास गरेर खाँदाखेरि सबै ठिक हुने रहेछ। र मेरो चाहिँ अब बोल्दै जाँदाखेरि त धेरै अब कुरोहरू छ, अब दुःखको पनि छ यहाँ, त्यो भनौँ न अब डिएक्सनमा लागिकन कति अब के के गरियो, के के भनाइ खाइयो, के के त्यो कुरोहरू आयो, त्यो सेयर नगरौँ। हाम्रो पूर्व सरले परिचयको साथ थोरै आफ्नो अनुभव बताउनु भन्नुभएको छ। मेरो चाहिँ सर्टकटमा अनुभव यही छ सर। समय दिनुभयो, हजुरहरूसँग एउटा परिचित हुने मौका पाएँ। विशेष विशेष धन्यवाद हजुरलाई भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, good morning dear.
Thank you so much sir. मैले एकदम सही व्यक्तिलाई इन्भाइट गरेको छु आज, किनभने हामी एउटै भाषाको मान्छे, तर हामी जहाँ बसेको छौँ त्यो हामी फरक फरक ठाउँ बसेका छौँ। आज उहाँ साउदीबाट उहाँले एउटा राम्रो उदाहरण दिनुभयो आफ्नै, मैले यस्तो समस्या थियो मेरो, यसरी जाति नै, अथवा युरिक एसिडको बारेमा। मलाई लाग्छ अहिले यहाँ कोही पनि युरिक एसिडको समस्या हुनुहुन्छ भने मलाई के खाँदा राम्रो हुनेछ भन्ने कुरा हाम्रो सरले जुन सेयर गर्नुभयो त्यहाँबाटै प्रष्ट हुनुभयो। हामीले धेरै कुरा बढाइरहनु परेन यो युरिक एसिडको बारेमा। र महिला सम्बन्धी कुनै पनि समस्या छ भने ढिलो गर्नु नहुने रहेछ भन्ने कुरा पनि उहाँ सरकोबाटै सुनियो। र मैले सरलाई के रिक्वेस्ट गरेँ भने कुनै पनि जुम मिटिङमा हजुरको म्याडम पनि ल्याएर दुई चार शब्द चाहिँ राख्न सिकाउनु पर्यो। यदि उहाँले त्यो प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त that's great, होइन, हामी पनि सुन्नु भन्ने हो हाम्रो कुरा चाहिँ। र यसरी नै हुन्छ हाम्रो घरबाट सुरुवात डिएक्सन भनेको। सुरुमा जो व्यक्तिले परिचय पाउँछ डिएक्सनको, त्यो व्यक्तिले घरमा ल्याएर सेयर गर्छ। सुरुमा कसैले पत्याउँदैन, तर समस्या आफूलाई आइलागेपछि उसले पनि खान बाध्य हुन्छ। हाम्रो जो कोही पनि त्यस्तो हो, मेरो फ्यामिली पनि हामी सबैजना डिएक्सनको मेम्बर हो, कोही छैन नन मेम्बर, सबै मेम्बर हो। सबैले आफ्नो तरिकाले किनेर खान्छ। मैले यसरी किनेर खाऊ, पिबी मेन्टेन गर मैले भन्नु पर्दैन, उनीहरूको इच्छाले गर्छ। सो त्यो हुनु पऱ्यो, किनभने डिएक्सनको प्रोडक्ट कुनै पनि हाम्रो लागि नचाहिने प्रोडक्ट नै छैन, सबै आवश्यक प्रोडक्ट छ।
स्वास्थ्य सम्बन्धी एकदम राम्रो प्रडक्ट छ। त्यस कारण गरी सरलाई एकदमै धन्यवाद। आज मलाई के कुरामा खुसी लाग्यो भने युएसबाट मगरी म्याडमले सेयर गर्नुभयो, भुटानबाट अनिता म्याडमले सेयर गर्नुभयो होइन, अनि नेपालबाट प्रेम सरले सेयर गर्नुभयो, साउदीबाट हाम्रो पोस्ट सरले सेयर गर्नुभयो भनेपछि डिफ्रेन्ट कन्ट्रीबाट सेयरिङ भयो कि। र मलाई बिचमा के ट्विस्ट सोचाइ आयो भने अब चाहिँ हामीले कुरा गर्दा कन्ट्री वाइज बोलाउनु पर्ने रहेछ। र अहिले मैले फेरि यहाँ हाम्रो मैले चाहिँ अहिले के सोचेको थिएँ भने हाम्रो कोपिला म्याडम भन्ने हाम्रो यहाँ आउनु भएको थियो यहाँ नाम, उहाँलाई मैले टाइम दिनु पऱ्यो भने थियो, उहाँलाई मैले देखिनँ कि। यदि हुनुहुन्छ भने सरी म्याडम, हजुर आइदिनु होला, हजुरको परिचयसहित नै केही शब्द राखिदिनुहोस् म्याडम। कोपिला भाष्य म्याडम, र हुनुहुन्न भने चाहिँ सरी। र मैले अहिले नेक्स्ट स्पिकर चाहिँ को बोलाउन चाहेँ भने यदि कोपिला म्याडम हुनुहुन्छ भने प्लिज अनम्युट गरेर आइदिनुहोस् म्याडम परिचयसहित होइन। यदि हुनुहुन्न भने चाहिँ मैले अर्को स्पिकर बोलाउनु पर्ने हुन्छ। हुनुहुन्छ कि हुनुहुन्न उहाँ कोपिला म्याडम? यदि हुनुहुन्न भने चाहिँ मैले अर्को के सोचाइ आयो भने मलाई युएसबाट बोल्नुभयो, भुटानबाट बोल्नुभयो, नेपालबाट बोल्नुभयो, साउदीबाट बोल्नुभयो, अब कुनै पनि फाल्टो कन्ट्रीबाट हुनुहुन्छ भने प्लिज हात उठाएर आइदिनु भयो हुन्छ। त्यो बाहेक जस्तै अहिले बोलेको कन्ट्री बाहेक, जस्तै म भन्छु कतार, मलेसिया होइन, अरू गल्फ कन्ट्री, मिडल इस्ट, कुनै पनि कन्ट्रीबाट हुनुहुन्छ भने हजुरहरूले हात उठाएर आएर बोलिदिनु भयो हुन्छ। लगभग हामी जुममा बसेको कम्तीमा पनि I think 1 घन्टा 15-20 मिनट त भयो होला हामी बसेको। र अबको पालोमा चाहिँ मैले फेरि पनि पर्खिरहेको थिएँ, कुनै पनि फाल्टो कन्ट्रीबाट हुनुहुन्छ भने आइदिनु होला, हुनुहुन्न भने चाहिँ म अब एकजना सरलाई इन्भाइट गर्नेछु। र मैले फेरि पनि पर्खिरहेको छु हाम्रो कोपिला म्याडम हुनुहुन्छ भने, हुनुहुन्न भने it's okay. र अबको पालोमा चाहिँ मैले हामी सबैको लिडर, मैले अघि नै उहाँलाई टाइम मागेको छु, रामकृष्ण सरलाई मैले इन्भाइट गर्न चाहेँ। र रामकृष्ण सरलाई चाहिँ मैले छुट्टै विषयमा बोल्नलाई मैले उहाँलाई के अरे म रिक्वेस्ट गर्न चाहन्छु। उहाँलाई चाहिँ के कुरामा म बोल्न म अनुरोध गर्न चाहन्छु भने डिएक्सनमा के के कुराहरू नयाँ आउँदैछ, नयाँ कुरा कि हामीले सिक्नुपर्ने नयाँ कुराहरू, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुरा, केही नयाँ कुराहरू छ भने त्यो अपडेटसहित आइदिनु भयो भने एकदमै राम्रो हुने थियो। सो प्लिज welcome हाम्रो सबैको लिडर मलेसियाबाट हुनुहुन्छ उहाँ सर।
ग्रुपमा सम्पूर्णलाई नमस्ते, सँगसँगै गुड मर्निङ। सो धन्यवाद छ हाम्रो पूर्व सर लगायत सम्पूर्ण आज युनिक होइन, हामी एकदमै आज धेरै छौँ यहाँ कार्यक्रममा र सम्पूर्णसँग यसरी चाहिँ तपाईँको कार्यक्रममा बस्न पाउनु र बोल्न पाउनु भनेको यो हाम्रो लागि एकदमै बेस्ट कुरो हो होइन। र सम्पूर्णले यो अवसर खोजिरहेका छन् जसले दिन प्रतिदिन तपाईँको चाहिँ डिएक्सनको चाहिँ बेनिफिटलाई खोजिरहनु भएको छ। जस्तो हामीले भन्नुपर्दाखेरि स्वास्थ्यको सबैलाई चाहियो, समृद्धि चाहियो, फ्रिडम चाहियो, सँगसँगै नयाँ अपडेट पनि चाहियो। किनभने चाहिँ जसले डिएक्सनलाई बुझाएको छ उसले नयाँ नयाँ खोजीहरू तपाईँको खोजिरहने हो। त्यसै कुराहरूमा लिएर आज मलाई जुन टपिक हाम्रो चाहिँ पूर्व सरले दिनुभएको छ एकदमै ग्रेट मोमेन्ट हो मेरो लागि पनि। र म के भन्न चाहन्छु भने अब डिएक्सन अलरेडी धेरै लामो समयदेखि फलो गरिरहेका छौँ र कन्टिन्यू यो फलो गर्दै जाँदाखेरि नयाँ नयाँ अपडेटहरू समय समयमा हामीले पाइरहेका छौँ। र मलेसियाको लागि अहिले के अपडेट छ भने डिएक्सन मलेसियाले एकदमै चाहिँ युनिक अहिले काम के गरेको छ भने अब फेरि हाम्रो चाहिँ डिएक्सन मलेसियामा नयाँ फ्याक्ट्रीको आविष्कार अब गर्ने चाहिँ तपाईँको चाहिँ तयारीमा उद्घाटन पनि भइसक्यो है। र यो नयाँ तपाईँको फ्याक्ट्री किन बनाउनु पर्यो भने अब चाहिँ तपाईँको नयाँ नयाँ कुराहरूको अझै पनि खोजी छ नि त, मानिसलाई चाहिनुपर्ने कुराहरू धेरै छन् र सँगसँगै प्रोडक्सनको मार्कहरू बढ्दैछ, मागहरू बढ्दैछ। त्यो मागलाई पुरा गर्नलाई पनि नयाँ नयाँ टेक्नोलोजीहरू होइन ल्याएर तपाईँ त्यसमध्ये पनि अझै पनि प्रोडक्सनलाई बढाउनुपट्टि चाहिँ डिएक्सन कम्पनी लागि परिरहेको छ। त्यही भएर उद्घाटन पनि भयो अस्तिको 7 तारिक सधैँ होइन। र अहिले चाहिँ 2 वर्षको टार्गेटमा कम्पनी रेडी हुने भन्ने हामी सुनिरहेका छौँ र एकदम हाई तपाईँको चाहिँ टेक्नोलोजीको साथ।
त्यसमध्ये पनि हामीले हेर्ने हो डिएक्सन एचक्यू इन्टरनेसनल तपाईँको एचक्यू जुन साइबर भ्याली है हामीले भन्छौँ नि, धेरै आउनु भएको छ, धेरैले आउनु पाउनु भएको छैन। त्यहाँ पनि धेरै यस्ता कुराहरू डिजिटल इन्टरनली तपाईँको सेटअप गरेको छ क्या, धेरै यस्ता कुराहरू इन्टरनली सेटअप गरेको छ। जब मलेसिया तपाईँहरू आउनुहुन्छ अथवा आइसक्नु भएकोले चाहिँ यो कुराहरू देख्नुहुन्छ, किनभने अब डिएक्सन तपाईँको चाहिँ सानसाना चाहिँ अपडेटहरूको लागि हामी फ्याक्ट्री घुम्नु पर्दैन, फ्याक्ट्री जानै पर्दैन। हामीले कमसेकम गानोदर्माको चाहिँ जुन खेती गरेर त्यसको प्रोडक्सनहरू जुन गर्नुपर्ने हो त्यसको चाहिँ तपाईँको गानोदर्मा उब्जान अथवा खेतीहरू चाहिँ यहीँ गरेको चाहिँ हामीले प्रत्यक्ष देख्न पाउँछौँ। फर्स्ट डे अन्टिल तपाईँको चाहिँ 3 महिनाको चाहिँ तपाईँको चाहिँ खेती यहीँ नै गर्नुहुन्छ, चाहिँ डिएक्सन साइबर बेलको भित्र नै उहाँको सेटिङ छ। त्यसको लागि एकदमै अवसरदायक हामीले चाहिँ त्यो पाउँछौँ, जाने कि एकदमै राम्रो तरिकाले कि डिएक्सन एचक्यू जानु, डिएक्सन तपाईँको कम्पनीमा जानुभयो भने त्यो तपाईँको अपडेटहरू पनि यहीँ पाइन्छ भने तपाईँ हामी स्पिरिनाको अहिले चाहिँ है, स्पिरिनाको पनि अब चाहिँ जुन खेतीदेखि लिएर तपाईँको प्रोडक्सनदेखि लिएर हरेक कुराहरूको तयारी यहाँ तपाईँको हुँदैछ। अब हुँदैछ भन्दा नि धेरै प्रोडक्सनहरू सुरु भइसकेको छ भनेपछि त्यसको लागि पनि हामी अब चाहिँ डिएक्सन तपाईँको चाहिँ फर्ममै जानुपर्छ भन्ने पनि छैन। सो धेरै यस्ता व्यक्तिले ओभरसिज तपाईँको भिजिट गर्दाखेरि तपाईँले पाउने सुविधाहरू एउटा डिएक्सनको कम्पनी जुन सुरुवात भएर अहिले त्यो प्रोफाइलको डिजिटल मार्कदेखि लिएर तपाईँको जुन एउटा खेतीदेखि लिएर प्रोडक्सन र मार्केटिङ र तपाईँको चाहिँ सप्लाईको कुराहरू हामी हेर्ने हो भने ए टु जेड हामीले तपाईँको चाहिँ वरिपरि नै हामीले पाइरहेछौँ कोलालमपुर सेटिङमा है। कोलालमपुर भन्दाखेरि अब तपाईँ साइबरभिलको एरियामा साइबरभिलकै चाहिँ सेटिङमा हामीले पाइरहेका छौँ भने अहिले नेचुरल तपाईँको हामी अर्को कुरा पनि के देख्छौँ भने डिएक्सन कम्पनीले हामीलाई एउटा फर्मिङ भनेको सी फुडहरूको बारेमा होइन, अनि चाहिँ तपाईँको धेरै यस्ता सी फुडहरूको बारेमा त्यस्तो फर्मिङहरू पनि अहिले गरिरहेछ। त्यो फर्मिङहरूको पनि हामीले चाहिँ त्यहाँ देख्ने मौकाहरू पाउँछौँ। जब हामी डिएक्सन तपाईँको चाहिँ साइबर बिलमा आउँछौँ त्यहाँनिर हामीले त्यो कुराहरू पनि पाउँछौँ। भनेपछि फुलफिल तपाईँको चाहिँ नयाँ नयाँ सेटिङहरू गइरहेछ, अरू कन्ट्री बाई कन्ट्रीहरू कम्पनीहरू पनि तपाईँको डिएक्सनले सेटिङ गरिरहेको छ हाम्रो लागि भने मार्केटिङ मुभिङको लागि हामीलाई अझै सुविधादायक के होइन, हामीले हेर्ने हो भने सुविधा के छ भने टेक्नोलोजी यस्तो हुँदैछ भन्ने कुराहरूमा हामीले सुनिरहेका छौँ। जस्तो अहिले हामीले योभन्दा अगाडि अब कसरी एउटा डिजिटल तपाईँको मार्केटलाई डिजिटल पेमेन्टको सिस्टमबाट जाने भन्ने कुराहरू खोजी नीति बढी भइरहेछ कि यो चाहिँ डाक्टर लिम सिजिनको एउटा मिसन नै हो। किनभने कुनै पनि व्यक्तिले केही छिनमै तपाईँको मलेसियामा प्रोडक्ट किन्न पाओस् के होइन, त्यो पनि कहाँबाट डिएक्सनको थ्रुबाट भन्ने एउटा चाहिँ सिस्टम मिलाउँदैछन्। यो सिस्टम भनेको पहिला विगतमा मलेसियन टेस्ट भएको हो र मलेसियामा अहिले पनि उहाँहरूले काम गरिरहनु भएको छ होइन। र यो एउटा सिस्टम भनेको ग्लोबलीको रूपमा उहाँहरूले चाहिँ यो फोकस गरिरहनु भएको छ र यो एउटा चाहिँ स्ट्रङली चाहिँ तपाईँको यो चाहिँ मार्कहरू भयो भने हामीलाई सुटेबली एकदमै चाहिँ तपाईँ इजी हुन्छ। तपाईँले युएसए बस्नुहुन्छ कि तपाईँ चाहिँ अरू ओभरसिज कन्ट्री हो जुनै कन्ट्रीबाट पनि तपाईँले प्रोडक्ट किन्न सक्नुहुन्छ। सिस्टम भनेको अल टु डिजिटल सिस्टम जाने हो। त्यही भएर हामीसँग भएको अथवा डिएक्सन कम्पनीसँग भएको नै हाम्रो हो के, हामीले पाएको होइन। सो त्यस कारणले अहिले मलेसिया हेर्ने भने हामी देख्न सक्छौँ एउटा साइबर भिलको जुन तपाईँको होटेलको होमस्टेको सुविधाहरू होइन एकदमै राम्रो छ। तपाईँ हामी देख्न सक्छौँ, हाम्रो पूर्व सरलाई थाहा छ यो कुराहरू, आउनु भएको छ मलेसिया होइन, धेरै साथीहरूलाई पनि थाहा छ होइन। भनेपछि हामीले पाहाङमा पनि देख्छौँ के सर, बाउडर भ्याली के, बाउडर भ्याली एकदमै राम्रो त्यहाँ पनि प्लेस छ, जुन कि एउटा मानिसले चाहिँ आफ्नो लाइफ स्टाइललाई कसरी चाहिँ एउटा मोनिटर अथवा कसरी तपाईँ मोनिटर गर्नुपर्छ भन्ने फिलिङ त्यहाँनिर पनि हामीले पाउँछौँ भने लङ्कावीमा पनि यो सुविधाहरू चाहिँ तपाईँ हामीले पाउने गर्छौँ। भनेपछि यो सबै प्याकेजको रूपमा पिबी पनि पाउने, स्टे पनि हामी बस्न पाउने र त्यसपछि चाहिँ तपाईँको चाहिँ मार्केटिङलाई पनि सुविधा हुने भन्ने कुराहरूमा जुन छ फुलफिल टोटल्ली चाहिँ कम्पनीले गरेर अगाडि बढिरहेको। त्यही भएर दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, हामीले आजको लागि डिएक्सन मात्रै गर्ने होइन, जेनेरेसनको लागि डिएक्सन गर्ने, आज भोलि आउने जेनेरेसनको लागि। भनेपछि होप गरेर हामी जुन फलो गरेका थियौँ विगतमा, हामी भनेको यो एरियामा स्वास्थ्यको लागि आएको के, हामी रोगी भएर एउटा रोगको पीडालाई मुक्त गर्नलाई म पनि आएको मान्छे हो।
मैले यसमा बिजनेस गर्छु, सफल हुन्छु र ठुलो चाहिँ तपाईँको चाहिँ एउटा बिजनेस तरिकाले म ग्रोथ गर्छु भन्ने सपना देखेर आएको होइन। डाइरेक्ट सेलिङ के हो, यसमा कसरी काम गर्नु, यी सबै कुराको हामी अज्ञानी नै हो, त्यति ज्ञान थिएन हामीसँग। तर समय र स्थितिले हामीलाई चाहिँ यस्तो ठाउँमा ल्यायो जुनतिर स्वास्थ्य पनि दियो दियो हामीलाई। यस्तो आफ्नो तपाईँको आफ्नै खुद तपाईँको टेस्टिमोनियल, एकदमै ठुलो टेस्टिमोनियलमा हामी पनि परिवर्तन भएको व्यक्ति हो। हामी पनि अल्सर क्यान्सरको एउटा रोगी नै हो होइन। त्यसरी हामी जाँदाखेरि र त्यो पीडाबाट पनि मुक्त भयो र एउटा इन्टरनेसनल बिजनेसको ग्रोथ पनि देखियो कि अहिले जति पनि हुनुहुन्छ यहाँ धेरै यस्ता कन्ट्रीबाट सफल हुने लिडरहरू हुनुहुन्छ, उहाँहरूसँग टिम वर्क गर्ने एउटा मौका कसले दियो? डिएक्सन। भनेपछि जीवन जिउनको लागि स्वास्थ्य चाहियो अमूल्य एउटा। दोस्रो कुरो आम्दानी पनि चाहियो कि आम्दानीको लागि मान्छे ठुला ठुला डिग्री होल्डर पनि अहिले चाहिँ जब नपाएर गाह्रो छ क्या। तर हामी एउटा डिएक्सनको सिस्टममा बसिसकेपछि वेल्थी लाइनमा तपाईँको विश्वभरि काम गर्ने मौका हामीलाई डिएक्सन दिएको भनेपछि एउटा हेल्थ, अर्को चाहिँ इन्कम, तेस्रो भनेको फ्रिडम। हामीले चाहिँ मौका हामीले यहीँ नै पाएका छौँ भने हामीले सिस्टमिक काम गरौँ, टिमवर्क गरौँ र अगाडि बढौँ। यो एकदमै युनिक छ। डिएक्सनको वेबसाइटमा बढीभन्दा बढी भिजिट गरौँ। किन भन्दा डिएक्सन वेबसाइटमा जानुभयो भने धेरै कुरा नयाँ नयाँ अपडेट गरिरहेछ अहिले डिजिटली रूपमा के तपाईँ हामीले त्यो डिजिटली रूपमा तपाईँ चाहिँ जानुभयो भने धेरै यस्ता साथीहरूलाई पर्सनल वेबसाइटको बारेमा पनि त्यति थाहा नहुन सक्छ। तपाईँले आफ्नो चाहिँ पर्सनल वेबसाइटहरूलाई पनि एकदम राम्रो फुलफिल गर्नुहोस् क्या। यो पर्सनल वेबसाइटले फुलफिल गर्नुहुन्छ, त्यहीँनिर फेसबुकको लिङ्क राख्न सक्नुहुन्छ। तपाईँ त इन्टरनेसनल एउटा बिजनेसम्यान हो होइन र? त्यसलाई कन्सेप्ट राख्नुहुन्छ भने तपाईँले विच्याट राख्न सक्नुहुन्छ होइन, तपाईँले वाट्सएप राख्न सक्नुहुन्छ, तपाईँले चाहिँ फेसबुकको लिङ्क राख्न सक्नुहुन्छ, तपाईँले त्यसपछि ब्लगहरू राख्न सक्नुहुन्छ। धेरै यस्ता चाहिँ तपाईँको सिस्टमहरू भित्र निकालेको छ कि त्यो सबै लिङ्कहरू राख्ने हो भने तपाईँको अटोमेटिकली फ्री अफ चार्जमा एडभर्टाइजिङ हुन्छ क्या। त्यहाँ हेर्नुहोस् है, फ्री अफ चार्जमा तपाईँले एडभर्टाइजिङ गर्न सक्नुहुन्छ। यो तपाईँले यो फ्री अफ चार्जमा भनेको तपाईँले एडभर्टाइजिङ गर्नु भनेको तपाईँ आफ्नो बिजनेस भनेको स्वास्थ्यको लागि कसैलाई सुविधा दिन सक्छौँ, मार्केटिङको लागि कसैलाई सुविधा दिन सक्छौँ र रियल भिजन बोकेका व्यक्ति, फ्रिडम हुन चाहने व्यक्तिहरूको लागि राम्रो बिजनेसको अवसर यहाँलाई पनि दिन सक्छौँ। र यो एकदमै सम्भवी कुरा। र आज भनेको यस टिममा जस्ट नेपाली मात्रै छैन, मेरो चाइनिज ग्रुपहरू पनि छन्, एकदम स्ट्रङली चाइनिज ग्रुपहरू छन्। ती चाइनिज ग्रुपहरूसँग पनि कहिले कहिले उहाँहरूको चाहिँ स्ट्रङली प्रोडक्टहरू किनेको देख्दाखेरि मैले के विश्वास गर्छु नि, उनीहरूले चिनेर एकदमै धनपति भएको व्यक्तिले किनेर खाएको हो के, चिनेका छन् होइन। किन विगतबाट उहाँहरू थाहा छ मिरिकल डिएक्सनको प्रोडक्ट भनेको युनिक छ भन्ने कुरा भनेपछि चिनेर उहाँहरूले टोटली किनेर खाने पनि भएका छन्। ती कहिले कहिले आउँदाखेरि उहाँहरूले चाहिँ ठुल्ठुला प्याकेजहरू लैजान्छु, म अचम्म पर्छु क्या। भनेपछि यी सबै कहाँबाट आएका? एउटा लिङ्क सिस्टमबाट आएका, नत्र भने म एउटा नेपालीसँग चाइनिज ग्रुप, इन्डियन ग्रुप होइन, अनि त्यसपछि चाहिँ मलय ग्रुपहरू जोडिनुहुन्थ्यो क्या। सो त्यस कारणले हामी भनेको टोटली सारा दुनियाँमा काम गर्नु छ भने जति पनि सोसल मिडियाहरू छन् त्यसलाई स्लोली सिक्दै जाउँ, बुझ्दै जाउँ, तपाईँको क्षमता अनुसार काम गर्नुहोस्। यति साह्रो तपाईँ हामी दुःख पाउनु पर्दैन, क्षमता अनुसार काम गरेर अगाडि बढ्नुहुन्छ नि तपाईँ हामी सक्सेस हुन्छौँ। नयाँ नयाँ डिजिटल सिस्टमले अगाडि डिएक्सन बढिरहेको छ, त्यही अनुसार हामी अगाडि बढ्ने प्रयास गरौँ भन्दै आजको युनिक टाइम होइन र एकदमै होस र सपोर्ट गर्नुहुने पूर्व सर, दीर्घ सर लगायत मङ्गली सुब्बा होइन हाम्रो सिस्टर हुनुहुन्छ, सधैँभरि उहाँले टिमवर्क गर्नुभएको छ र आज हाम्रो तिला सिस्टरलाई पनि देखिरहेको छु र हाम्रो धेरै साथीले सेयरिङ गर्नुभयो है, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। जीवन जिउन चाहनुहुन्छ भने डिएक्सन प्रोडक्टलाई एकदमै युनिक तरिकाले फलो गर्नुहोस् होइन, भनिरहनु पर्ने नहोस् होइन, र सिस्टमलाई फलो गर्नुहोस्। ग्रोथ सक्सेसको लागि टोटली एउटा सिस्टम बनाएर काम गर्नुहोस् के, त्यो अपलाइनको सिस्टम हुनु हुँदैन। तपाईँ आफ्नो वान पकेटको चाहिँ सिस्टमलाई बुझेर तपाईँले फोकस गर्नुहुन्छ नि तपाईँलाई सक्सेसले कसैले रोक्दैन क्या। ढिलो होला तर खचुवाको तालमा पनि तपाईँ सक्सेस निश्चय हुनुहुन्छ भन्दै म बिदा हुन चाहेँ। Thank you very much. Good morning DXN. Thank you. Thank you.
एकदमै विशेष धन्यवाद सर हजुरलाई। धेरै नयाँ नयाँ जानकारीहरू सरले अपडेट गरिदिनु भयो। मैले चाहेको त्यही थियो र हामीले चाहेको त्यही हो। डिएक्सनमा जहिले पनि प्रोडक्ट मात्रै खाने होइन, पिभी मात्रै मेन्टेन गर्ने कुराहरू छैन कि डिएक्सनमा धेरै नयाँ नयाँ कुराहरू छ जसले हामी आफैले पनि गर्न सक्छौँ। सरले भन्नुभयो भने आफ्नै पेज क्रिएट गर्ने, ब्लग बनाउने डिएक्सन सम्बन्धी, त्यसबाट पनि हामीले अर्निङ गर्न सक्छौँ, युट्युब चलाउन सक्छौँ, तर सिस्टममा रहेर गर्नु पऱ्यो कि डिएक्सनको रुल्सभित्र बसेर काम गर्नु पऱ्यो। त्यति गर्नुभयो भने अर्निङ वेजहरू डिएक्सनमा धेरै छ कि आफूले आफूलाई प्रमोट गर्नु पाइयो, होइन? सो त्यस कारणले गर्दाखेरि डिएक्सनमा नयाँ नयाँ कुराहरू के के अपडेट हुँदैछ भन्ने कुरो हामीले चासोको साथ हेर्नुपर्छ, खोज्नुपर्छ। सो एकदमै thank you so much sir. हजुर डिएक्सन हेड अफिस मलेसियामा विगत 20-25 वर्ष अगाडिदेखि बसिरहनु भएको छ, धेरै पुरानो। र उहाँ सर भनेको चाहिँ हजुरहरूलाई थाहा छैन भने नेपाली कम्युनिटीबाट, नेपाली समाजबाट पहिलो मलेसियन डायमन्ड हुनुहुन्छ। That's the record of him, उहाँको रेकर्ड हो त्यो। सो त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले फर्स्ट डायमन्ड अफ मलेसिया भनेर चिन्ने गर्छौँ, नेपाली डायमन्ड। र उहाँसँग धेरै कुराहरू नलेज छ, उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ। उहाँको आफ्नो स्टक सर्भिस छ, उहाँले हरेक क्षेत्रमा हरेक ठाउँमा बसेर अथवा हरेक व्यक्तिलाई हरेक ठाउँमा उहाँले सर्भिसहरू पुर्याइरहनु भएको छ। त्यो सर्भिस हामीले पनि लिइरहेछौँ। सो केही कुराहरू अपडेटको लागि बुझ्न चाहनुहुन्छ भने आफ्नो नेपाली भाषामा हाम्रो मलेसियामा बसेर मलेसिया कृष्णले दिइरहनु भएको छ। सो उहाँबाट हामीले अपडेट लिन सक्छौँ र घरिघरि यसरी जुम मिटिङमा उहाँले अपडेट दिनुपर्छ, आवश्यक हुन्छ। त्यसैले आज मैले उहाँलाई इन्भाइट गरेको, उहाँले राम्रो कुरा अपडेट गर्नुभयो, हजुरहरूले सबैले बुझ्नुभयो होला। र जुम मिटिङ हामी एभ्री सन्डे मेरो टाइम 10 बजी म रन गर्छु, इन्डियाको टाइम 7:30, नेपालको टाइम 7:45 र भुटानको टाइम 8 गर्छु र अरू कन्ट्री सबै इन्क्लुड गरेको छुइनँ, त्यसलाई हामीले टाइम कन्भर्ट गरेर हामी बस्न सक्छौँ। सो यहाँ जति पनि हजुर जुम मिटिङमा आउनुहुन्छ, मैले पनि बोल्नुपर्छ भन्ने सोच बनाएर आउनुभयो भने चाहिँ बेटर हुन्छ, किनभने हामी प्रायः धेरै बोलिरहने भनेको म, दीर्घ सर, मङ्गली म्याडम बाहेक अरू धेरै बोल्दै बोल्दैनौँ कि एकदमै कम बोल्छौँ, सुन्ने धेरै भयो अहिले। अब हामीलाई चाहिएको चाहिँ बोल्ने पनि चाहिएको छ कि। सो त्यस कारणले मैले पनि बोल्नुपर्छ भनेर आइदिनु भने एकदमै राम्रो हुन्छ। र जतिजनालाई अब लिङ्क पुग्छ उहाँहरू आउनुहुन्छ, जस्तै सन्ध्या म्याडम आउनुभयो, हाम्रो तिला म्याडम आउनुभयो, तिला म्याडमले कोलम्बसमा आफ्नो सर्भिस सेन्टर चलाउनु भएको छ, हजुरहरूले उहाँबाट सर्भिसबाट लाभ लिन सक्नुहुन्छ, उहाँले सर्भिस दिन सक्नुहुन्छ। सो त्यस्तै गरेर जतिजना लिडरहरू आउनु भएको छ, हजुरहरूले मैले पनि बोल्नुपर्छ भनेर आइदिनुहोस्। नयाँ व्यक्ति हुनुहुन्छ भने होइन मैले के कुरा सिक्नुपर्छ, मैले सेयर गर्नुपर्छ भनेर आइदिनुहोस्। र मलाई अहिले लागेको कन्सेप्ट चाहिँ प्रत्येक हाम्रो जुम मिटिङमा प्रत्येक कन्ट्रीबाट बोल्न पाऊँ के, एउटा कन्ट्रीबाट होइन, होइन? अघि जसरी बोल्यौँ हामी होइन, युएसए, भुटान, नेपाल, साउदीबाट बोल्यौँ, कतारबाट, अब सरले मलेसियाबाट बोल्नुभयो, कृष्ण सरले। यसरी नै हामीले विभिन्न कन्ट्रीमा छरेर बसेको छौँ। आफ्नो अनुभव सेयर गर्दा पनि हामीलाई धेरै कुरा बुझ्ने मौका पाउँछौँ। सो आजको जुम मिटिङ मैले मेरो समयलाई अलिकति ख्याल गरेर लगभग हामी 1.5 घन्टा बस्यौँ र नेक्स्ट जुम मिटिङमा पनि हामी यसरी नै सेयर गरौँ जस्तो लागेको छ। कसैले एउटा टपिक लिएर आउनुहुन्छ भने ओके, welcome होइन। हजुरहरूले म यो विषयमा बोल्छु भन्नुहुन्छ भने हामी तपाईँहरूलाई टाइम दिन्छौँ, समय छ प्रशस्त। तर होइन मसँग कुनै पनि एउटा विषय छैन, म गेस्ट स्पिकर बन्दिनँ, यसरी सेयर गर्छु भन्नुहुन्छ भने त्यो पनि एकदमै राम्रो हुन्छ। अहिलेसम्म जति हामीले यसरी ओपन सेयर राखेर हामीले सेयर गर्छौँ नि, यो कुनै पनि हाम्रो सेयरिङमा कमी भएको छैन कि, एकदम इन्ट्रेस्टिङ मजाको भएको छ। किनभने विभिन्न ठाउँमा बसेर आफ्नो आफ्नो अनुभव सेयर गर्दाखेरि त्यो बुझ्ने मौका पाइँदो रहेछ कि अरू क्षेत्रको मान्छेले। सो नेक्स्ट सन्डे पनि हामी यसरी नै सबैजनाले सेयर गरौँ भन्दै अझै धेरैजना हजुरहरूले ल्याउनुहोस् होइन, अनि जोड्यौँ र जुमलाई अझै प्रभावकारी बनाऊँ र सबैजनाले लिनु पाउनु पाउने सबैको लागि नलेज हो होइन। र मैले तपाईँहरूलाई फेरि अपडेट गराएँ, मेरो जुमको क्यापासिटी 300 हो, आवश्यक परे म यसलाई बढाउन पनि सक्छु। त्यो तरिकाबाट हामीले एग्रेसिभ भएर जुम मिटिङमा हामी सबैजनालाई इन्भाइट गरौँ भन्दै आजको लागि चाहिँ मैले बिदा माग्ने अनुमति लिँदैछु। सो मैले धन्यवाद भन्दै बिदा हुन चाहेँ। हस् त, thank you.